पुरानो बिग्रेको पिनास पीडितहरूको लागि चाहिँ यो अचुक औषधि छ मसँग। यहाँ पोल्ने, नाक पोल्ने, यहाँ माथि पोल्ने, अनि नाक भनेको यस्तो सफा हुन्छ। त्यो एकचोटि लाउनु भयो भने यहाँभित्र माथिदेखिको माथि जाम भएको सबै खोलेर नाकबाट निस्किन्छ। यत्रो यत्रो कालो कालो ढिका निस्किन्छ माथिको जामहरू। अब यो चाहिँ मैले टेस्टेड, आफैले युज गरेर प्रयोग गरेर, यदि कोही पिनास पीडित हुनुहुन्छ भने यो प्रयोग गर्नुहोस्। यो भनेको बनगिरौँला हो। यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि यति सानो टुक्रा लिने अनि पानीमा भिजाउने, यति पानीमा, थोरै पानीमा भिजाउने, 24 घन्टा भिजाउनुहोस् यसलाई। रातभरि छोडिदिनुहोस्, भोलि दिनभरि छोडिदिनुहोस्। अनि यसरी उत्तानो परेर उँधो मुन्टी गरेर चाहिँ 3-3 थोपा हाल्नुहोस्, एकपट्टि 3 थोपा, अर्कोपट्टि 3 थोपा। अब घाँटीमा पनि जान्छ, त्यो चाहिँ घाँटीमा पनि जान्छ। घाँटीमा जाँदाखेरि खक खक हुन्छ, हाच्छिउँ आउँछ, टिस्यु अलि धेरै राख्नुहोस्, हाच्छिउँ र खकार धेरै निस्किन्छ। अनि एक रात एक दिन चाहिँ तपाईँहरूको यो किलकिले पनि अलिकति सुनाइदिन्छ है। तर यो लगाएको 3-4 घन्टा पछिबाट चाहिँ तपाईँहरूको नाकबाट निस्किन थाल्छ, जसको पिनास छ। भयभरको सबै निस्किन्छ। तपाईँहरू काममा जानुहुन्छ भने काममा जानु सक्नुहुन्न, त्यही भएर यो चाहिँ छुट्टीको दिन लगाउनु होला। पिनास पीडितहरूले चाहिँ यो प्रयोग गरेर चाहिँ हेर्नु होला।